सर, यो टोयलेट।
हजुर, मेरो नाम मनोज प्रसाद देव हो।
यो के स्वास्थ्य चौकी, यसको नाम के छ?
यसको नाम उपस्वास्थ्य चौकी खेबाङ।
उपस्वास्थ्य चौकी खेबाङ।
उपस्वास्थ्य चौकी खेबाङ।
कतिजनाको दरबन्दी हो?
यहाँ दरबन्दी चाहिँ 4 जनाको छ।
4 जनाको। कति टाइम भयो तपाईँ बस्नुभएको?
म यहाँ बसेको 1.5 वर्ष जति भयो।
अनि कति वर्ष भयो खेबाङ बस्नुभएको?
1.5 वर्ष भयो।
यो खेबाङमा कस्ता खालका बिरामीहरू आउँछन् उपचारको लागि?
यहाँ नि अब सामान्यतया अब ज्वरो, रुगाखोकी, अनि त्यसपछि छातीका समस्याहरू हैन,
अनि डेलिभरी केसको लागि आउँछन् आउँदैन?
अनि जुका भयो, त्यस्ता बिरामीहरू बढी आउँछन्। अनि त्यसपछि डेलिभरी केसको लागि खास के छ भने नि, अब खास संस्थामै आएर चाहिँ उपचार गराउन त त्यो मानेको छैन, तर त्यस्तो पर्यो भने चाहिँ बोलाउन चाहिँ आउँछन्।
ए, घरमै जानुहुन्छ?
मासिका आउनुहुन्छ होइन, मासिका सिस्टरले बोलाउनुहुन्छ। बेला बेलामा कुनै बेलामा मासिका सिस्टर नभएको बेला या फिल्ड गएको बेला होइन, यहाँको प्रमुख अहेबलाई पनि बोलाउँछन्। त्यो चाहिँ अब पर्यो भने होइन, अब सामान्य डेलिभरी हुँदा पनि अलि कठिनाइ हुँदा पनि अब परेको बेलामा चाहिँ बोलाउँछन्, तर खासै अहिले यहीँ ल्याएर गराउने त्यति प्रावधान चाहिँ छैन।
औषधिहरू कस्तो कस्तो, के के को लागि औषधि तपाईँहरूकोमा उपलब्ध हुन्छ?
अब औषधि भन्ने कुरा जुन छ, हामीलाई सामान्य उपचारको औषधिहरू आएको हुन्छ। त्यो चाहिँ बेला बेलामा अब चौमासिक निकासा भन्ने हुन्छ, अनि चौमासिकमा एकचोटि चाहिँ निकासा दिन्छ। त्यो चाहिँ आवश्यकता अनुसार औषधि माग गर्दाखेरि औषधि चाहिँ उपलब्ध हुन्छ।
अनि त्यो औषधि टाइममा आइपुग्छ कि?
औषधि टाइममा आइपुग्छ। लिन माग गरेर यहाँबाट लिन चाहिँ जानुपर्छ। लिन गएपछि त्यहाँ सकभर भए जति औषधिहरू माग अनुसार दिने चलन चाहिँ छ, दिइराखेको छ।
अनि यो भवनहरू, बिल्डिङहरू यो कसले बनाइदिएको हो यो?
यो बिल्डिङहरू यो गाविसको अनुदानबाट गाविसले नै बनाएको हो।
अनि तपाईँलाई कस्तो के सुविधा, कतिको सजिलो असजिलो कस्तो फिल भइरहेको छ यहाँ काम गर्दा?
मलाई खासै असजिलो भएको छैन, अलि ठिक ठिकै छ। मान्छेहरू पनि अलि राम्रै खाले छन् होइन, कुनै खास त्यस्तो समस्या चाहिँ छैन।
अनि सरकारी तौरबाट अथवा गाविसको तौरबाट चाहिँ के गरिदिए अझ राम्रो हुन्थ्यो जस्तो लागेको छ तपाईँलाई यो स्वास्थ्य चौकीको लागि?
स्वास्थ्य चौकीको लागि अझै राम्रो गर्नुपर्दा नि अब जस्तै हाम्रो दरबन्दी 4 जनाको छ, 4 जनामध्ये हामीले सरकारी तौरबाट दुईजना मात्रै छौँ, एउटा अहेबर अर्को चाहिँ मासिका। हाम्रो ग्रासवाका भन्ने कर्म छैनन्। अनि त्यसपछि पियन पनि अब यो समितिले व्यवस्था गरेर राखेको छ। त्यसकारण उनको पनि बेला बेला म्याद सकिने हुने होइन। अब त्यसको लागि पैसाको पनि समस्या छन्, पैसा त उसलाई तलब दिनलाई पनि पुगिराखेको हुँदैन होइन। ती कारणले गर्दा कर्मचारी फुलफिल भए झन् अझै राम्रो गर्न सकिन्थ्यो कि।
अनि
अब लगभग लगभग ठिकै, त्यति असन्तुष्टि देखाउनु पर्ने छैन, किनभने फर्निचरहरू छन्, तर केही समस्याहरू छन् कि जस्तै हाम्रा डेलिभरी सेटहरू छैनन्, ती कुराहरूको समस्या छ। अरू खासै चाहिँ अब कुर्सीहरू यताउति सकभर छन्, अलिअलि समस्या चाहिँ छन् फर्निचरहरूको।
अनि यहाँका मान्छे बिरामी हुने के कारणले बिरामी हुन्छन् होला यहाँका मान्छे खेबाङका?
यहाँका मान्छे अब के छ भने नि, अब खासै बिरामी हुनुभन्दा अब यो चिसो वातावरण हुन्छ है, चिसो वातावरणले गर्दाखेरि अब त्यस्ता किसिमका बिरामीहरू अलिक बढी हुन्छन् होइन। अनि खानेपानीको पनि अब सुविधा त छ होइन, तर फिल्टरेसन गरेका छैनन् होइन।
ती कारणले गर्दा जुकाहरूको समस्या अलिक बढी देखा पर्छ।